दर्शकवृन्द, निर्वाचनको मिति नजिकिएसँगै राजनैतिक दलले अर्थतन्त्रको आकार र प्रति व्यक्ति आयबारे लोभलाग्दो र आकर्षक सपना देखाइरहेका छन्। अबको 5 वर्षमा देशको अर्थतन्त्रको आकार र प्रति व्यक्ति आय झन्डै दोब्बर बनाउने उनीहरूको घोषणापत्रमा छ। तर के उनीहरूले देखाएको सपना उनीहरू सत्तामा पुगेपछि पुरा गर्न सकिने खालको छ वा उनीहरू मतदातालाई आफूतर्फ आकर्षित गर्न मात्र समयावधि तोकेर नै बाचा गरिरहेका छन् त? आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ। सुरुमा कङ्ग्रेस, एमाले अनि रासोपाले गरेको बाचा हेरौँ। नयाँ पुरानाको बाचा। गगन थापा नेतृत्वको कङ्ग्रेसले अबको 5 वर्षमा अर्थतन्त्रको आकार 115 खर्ब रुपैयाँ र प्रति व्यक्ति आय 2500 अमेरिकी डलर पुर्याउने संकल्प गरेको छ। कङ्ग्रेसले जारी गरेको घोषणापत्रमा लेखिएको छ, आगामी 5 वर्षलाई आर्थिक पुनरुत्थानको अर्ध दशक घोषणा गर्दै दोस्रो पुस्ताको आर्थिक सुधार मार्फत नेपालको अर्थतन्त्रलाई 115 खर्ब रुपैयाँ र प्रति व्यक्ति आयलाई 2500 अमेरिकी डलर पुर्याउने संकल्प गर्छौँ। यसका लागि कुल 137.5 खर्ब रुपैयाँ बराबरको लगानी परिचालन गर्ने र त्यसमा 80% हिस्सा निजी क्षेत्रको कायम गर्दै राज्यको भूमिकालाई केवल सहजकर्ता र निष्पक्ष नियामकमा सीमित गर्छौँ। त्यस्तै नेकपा एमाले आधा दशक अर्थात् 5 वर्षमा अर्थतन्त्रको आकार 100 खर्ब रुपैयाँ र प्रति व्यक्ति आय 3000 डलर पुर्याउने लक्ष्य लिएको छ। एमाले जारी गरेको घोषणापत्रमा लेखिएको छ, हाम्रो अर्थ आधा दशकमा 100 खर्ब, एक दशकमा 200 खर्ब कृषिको उत्पादकत्व, विद्युत उत्पादन क्षमता, खनिज तथा औद्योगिक उत्पादन, सूचना प्रविधि र भौतिक पूर्वाधार निर्माणमा फड्को मार्दै 7% देखि 9% सम्मको आर्थिक वृद्धिद्वारा अर्थतन्त्रको आकार 5 वर्षमा 100 खर्ब रुपैयाँ र 10 वर्षमा 200 खर्ब रुपैयाँको पुर्याउने छौँ। प्रति व्यक्ति आय 5 वर्षमा करिब अमेरिकी डलर 3000 पुर्याउने लक्ष्यका साथ सम्पूर्ण राष्ट्रिय स्रोत, साधन र सामर्थ्य परिचालन गर्नेछौँ। समतामूलक द्रुत आर्थिक विकासबाट चरम गरिबीको अन्त्य गर्छौँ। उता रासोपाले नागरिकसँग करार भन्दै सार्वजनिक गरेको नागरिक करारपत्रमा पनि आगामी 5 वर्षमा अर्थतन्त्रको आकार 100 अर्ब डलर र प्रति व्यक्ति आय 3000 डलर पुर्याउने उल्लेख छ। नागरिक करारको प्रस्तावनामा 5 वर्षभित्र भुक्तान गर्ने शर्तमा यो नागरिक करार मन्जुर गर्दछौँ भन्दै प्राथमिकता 2 मा औसत वार्षिक प्रति व्यक्ति आय 3000 डलर नघाउन कुल ग्रास्त उत्पादनको आकार 100 अर्ब डलरको बाचा गरिएको छ। तर केही दिनपछि सार्वजनिक गरिएको रासोपाकै बाचा पत्रमा भने त्यो महत्वाकांक्षा पूरा गर्ने अवधि केही लम्ब्याइएको छ। पहिले 5 वर्ष भनिएकोमा पछि 5 देखि 7 वर्षभित्रै 100 अर्ब डलर नजिक पुग्ने लक्ष्य लिने भनिएको छ। रासोपाले जारी गरेको बाचापत्रको बुँदा नम्बर 20 मा लेखिएको छ, मध्यम आय भएको मुलुक बन्न अर्को 5 वर्ष औसत आर्थिक वृद्धि दर वार्षिक 7% कायम गरेर जग बसाउनेछौँ। त्यसका आधारमा 5 देखि 7 वर्षभित्रै प्रचलित मूल्यमा प्रति व्यक्ति आय 3000 डलर नाग्ने र अर्थतन्त्रको आकार 100 अर्ब डलर नजिक पुग्ने लक्ष्य लिनेछौँ। अहिले नेपालको प्रति व्यक्ति आय 1496 अमेरिकी डलर रहेको छ, जसलाई अबको 5 वर्षमा कङ्ग्रेसले 2500 अमेरिकी डलर र एमाले अनि रासोपाले 3000 अमेरिकी डलर बनाउने महत्वाकांक्षा सार्वजनिक गरे पनि अर्थतन्त्रकै विज्ञले भने यसलाई निकै चुनौतीपूर्ण देख्छन्। त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्रको अध्यापक रहेका अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गालले घोषित लक्ष्य प्राप्त गर्न कठिन रहेको बताए।
जुन 44 खर्बबाट अहिले 61 खर्बमा जुन पुग्यो अर्थतन्त्र, त्यो वृद्धिको हिसाब गर्ने हो भने र अर्थतन्त्रमा जुन 74 सालदेखि जुन 78 सालसम्मको हाम्रो अर्थतन्त्रको जुन वृद्धि दर हो त्यो खालको जाने हो भने चाहिँ यी सबै दलहरूका अथवा चाहिँ एमालेको पनि नजिकै पुग्न सक्छ। तर अघि मैले जुन उल्लेख गरेँ नि ती अघिका कुराहरूले जुन कन्स्ट्यान्ट हेर्दाखेरि चाहिँ मलाई यो ठ्याक्कै त्यहीँनिर पुग्छ, अर्थतन्त्र त्यत्रै हुन्छ भन्ने अवस्था चाहिँ लाग्दैन। प्रक्षेपण चाहिँ गर्न पाइयो।
अर्थतन्त्रको आकार बढ्ने कुरा के केमा निर्भर रहन्छ भनी हामीले उनलाई सोधेका थियौँ। सुनौ उनको जवाफ।
अर्थतन्त्रको आकार वृद्धिको कुरा के हुन्छ भने म्याक्रो इकोनोमिक भेरिएबल 23-24वटा छन्। अलिक टेक्निकल जस्तो भए पनि म यसलाई सजीकरण गर्छु अलिकति।
होइन, यसलाई सजिलै बुझाइदिनु।
त्यो ती 23-24वटा क्षेत्र नै सबै सकारात्मक दिशातिर जानु पर्यो अर्थतन्त्रको आकार वृद्धि हुनको लागि। जस्तै तपाईँलाई भनौँ न, लगानीका अवसर हुनु पर्यो, लगानीबाट उत्पादन हुनु पर्यो, उत्पादनबाट रोजगारी वृद्धि हुनु पर्यो, आयात निर्यातको अंशमा चाहिँ अहिले जुन नेपाली कङ्ग्रेसले भनेको छ 90-10बाट चाहिँ 80-20मा लाने भनेर त्यसमा सुधार हुनु पर्यो होइन। अब विदेशी मुद्रा आर्जनका हाम्रा चाहिँ स्रोतहरू चाहिँ निश्चित हुनु पर्यो। जस्तै अहिले रेमिटेन्समा आधारित छ, रेमिटेन्सबाट मात्रै आएको अर्थतन्त्रले हाम्रो आकारलाई कति सकारात्मक दिशा दिने हो अथवा कहिलेसम्म त्यसले धान्ने हो। अनि सबैभन्दा धेरै कृषिले हामीलाई 23-24% चाहिँ कृषिमा चाहिँ हामीले कृषिको योगदान छ। त्यो कृषिलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अहिले तपाईँ 1% जनताले पनि कृषिमा सपना देखेको हुँदैन, त्यसकारण त्यहाँ कृषिमा सपना देखाएर कृषि उत्पादन हुनु पर्यो। यी अर्थतन्त्रका तमाम अहिले मैले भनेका लगायत अरू जुन प्यारामिटरहरू छन् यिनीहरू सकारात्मक दिशामा गयो भने अर्थतन्त्रको आकार बढ्दै जाने हो।
हुन त सन् 2030 सम्म नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलरको पुर्याउने महत्वाकांक्षा नयाँ भने होइन। सन् 2021 अप्रिल 10 मा निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले नेसनल इकोनोमिक ट्रान्सफर्मेसन 2030 शीर्षकमा सार्वजनिक गरेको रिपोर्टमा पनि सन् 2030 सम्म 100 अर्ब डलरको अर्थतन्त्रको सपना छ। तर त्यो सन् 2021 मा देखिएको थियो। त्यस बेलाको मूल्यमा सामान्य वृद्धि दरलाई ध्यानमा राख्दा नेपालको त्यस बेलाको 33 अर्ब अमेरिकी डलर मात्रको जिडिपी सन् 2030 सम्ममा 77 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको थियो। यद्यपि नेट 2030 अर्थात् नेसनल इकोनोमिक ट्रान्सफर्मेसन 2030मा सिफारिस गरिएका पहलहरूको सफल कार्यान्वयनले उक्त जिडिपी 108 अर्ब अमेरिकी डलरमा विस्तार हुने अनुमान रिपोर्टमा थियो। रिपोर्टमा बङ्गलादेशसँग तुलना गर्दै नेपालको अर्थतन्त्रको आकार वृद्धिको सपना छ। सन् 2010मा बङ्गलादेशको जिडिपी 115 अर्ब अमेरिकी डलर थियो, तर सन् 2019सम्म आइपुग्दा 302 अर्ब अमेरिकी डलर पुग्यो। झन्डै एक दशकमा बङ्गलादेशले आफ्नो अर्थतन्त्रको आकार तेब्बर बनाएको इतिहासलाई स्मरण गर्दै तत्कालीन समयमा 33 अर्ब अमेरिकी डलरको नेपाली अर्थतन्त्रलाई सन् 2030 सम्ममा 100 अर्ब अमेरिकी डलरसम्म पुर्याउने लक्ष्य थियो र रिपोर्टमा उक्त महत्वाकांक्षालाई यथार्थमा परिणत गर्नका लागि दोहोरो अङ्कको आर्थिक वृद्धि दर आवश्यक रहेको र त्यो झन्डै 12% को हाराहारीमा हुनुपर्ने उल्लेख छ। नीतिगत सुधारसँगै ठूला परियोजनामा लगानी मार्फत उक्त लक्ष्य हासिलको अपेक्षा रिपोर्टमा गरिएको छ। अहिले नेपाली राजनैतिक दलले आफ्नो घोषणापत्रमा प्रति व्यक्ति आयसँगै अर्थतन्त्रको आकार वृद्धिको बाचा गरेका छन्। उनीहरूको यो बाचा मतदातालाई आकर्षण गर्न मात्र केन्द्रित नहोस्। उनीहरूले तोकिएको लक्ष्य समयमा भेट्याउलान् वा नभेट्याउलान् त्यो एउटा पाटो भयो, तर आर्थिक विकासलाई नै मूल मन्त्र मान्दै अघि बढुन्, यही कामना गरौँ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।